आज बसन्त पञ्चमी विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाइँदैछ। यसै अवसरमा सोमबार देशभरका सरस्वती मन्दिरमा पूजा आराधना गर्नेको भिड लाग्ने गर्दछ। आजकै दिन विद्यालय नपठाएका साना बालबालिकाहरूलाई अक्षराम्भ गराउने चलन छ। सरस्वतीको पूजाको दिन अक्षराम्भ गरिए विद्या आउने विश्वास रहिआएको छ। यसै अवसरमा विद्यालय तहमा पनि सरस्वती पूजा आराधना गरिएको छ।
आजको दिनको छुट्टै विशेष महत्त्व छ, विशेष गरी हाम्रो विद्यार्थीहरूको लागि। आज सरस्वती पूजाको दिन भएकोले अनि हामीहरू आस्था र विश्वास गरेर विद्या आर्जन गर्ने इच्छा रहर लिएर सरस्वती माताको आशीर्वाद लिन आएका छौँ।
विशेष गरी विद्यार्थीको लागि एकदमै महत्त्वपूर्ण पूजा हो। आजको दिन पढ्यो लेख्यो भने विद्यार्थीलाई आउँछ भन्ने एउटा सबैको मनमा भावना छ। त्यसै आजको दिन बिहान सबैजना उठेर बिहान बिहानै मन्दिर आएका छन्। जस्तै सानो सानो नानीहरूलाई विशेष गरी लेख्न सिकाउने गरिएको छ।
चन्द्रमा जस्तो गोरो वर्ण भएकी तथा हातमा वीणा लिएकी विद्याकी देवी सरस्वतीलाई भक्तजनले भारती, शारदा, हंसवाहिनी, जगन्माता, वागीश्वरी, कौमारी जस्ता नामले पुकार्ने गर्दछन्। विद्या र सृजनाकी देवी भएकाले ज्ञान आर्जन गर्ने साधनको रूपमा रहेको कलम, कापी, कुची र वाद्ययन्त्र आदिलाई पनि सरस्वतीको रूपमा पूजा आराधना गर्ने गरिन्छ। सूर्य उत्तरतिर लागि लामो दिन हुने र वसन्त ऋतु प्रारम्भ हुने विश्वासका साथ आजका दिनलाई बसन्त पञ्चमी पनि भन्ने गरिन्छ। ऋग्वेदमा वाग्देवीको नामले प्रसिद्धि पाएकी ब्रह्माकी अर्धाङ्गिनी ब्राह्मणीको ठूलो पूजा उपासनाले सबै प्रकारको ज्ञान, सिद्धि र सद्बुद्धि प्राप्त गर्ने भएकोले सरस्वती पूजाको ठूलो महत्त्व छ। यसै दिन विवाह, व्रतबन्ध, गुफा बस्ने जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न सायद हेर्नु नपर्ने धार्मिक विश्वास समेत रहिआएको छ। यसै अवसरमा काठमाडौँ उपत्यकाको स्वयम्भू, मैतीदेवी र गैरीधारा स्थित नील सरस्वती, ललितपुरको लेलेमा सरस्वती पूजा आराधना गर्नेको घुइँचो लाग्ने गर्दछ। सरस्वतीलाई चढाएको सात गेरा अक्षता नछोई निलेमा विद्या र बुद्धि स्फुरण भई विद्यादेवीबाट चेतनाको ज्योति पाइन्छ भन्ने धार्मिक विश्वास छ।